ल है साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय आर्थिक गणना 2082 का लागि चाहिँ करार सेवामा चाहिँ गणकहरू र सुपरिवेक्षकको यो सूचना जारी गरेको छ। तपाईहरुले पनि अनलाइनबाट फर्म भरेर 2-2.5 महिनाको काम हुने रहेछ। त्यसमा चाहिँ तपाईहरुले काम गरेर महिनाको 30-32 हजार गणकको, सुपरिवेक्षकको चाहिँ अलि धेरै हुने रहेछ, 34,000 लेखिएको छ यहाँ महिना मासिक, र गणकको लागि चाहिँ 32,000 लेखिएको छ। यो सूचना म तपाईहरुलाई पढेर सुनाउँछु र तपाईहरुले पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ। भर्खरै खुलेको छ यो, माघ 1 गते 21 दिनको डेट सूचनामा लेखिएको छ। यसमा भनिएको छ कि राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै अनलाइन दरखास्तको लागि तल दिइएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त दिन सकिनेछ। म्याद नागी तथा रित नपुगी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। र भनेको छ, तपसिलमा भनिएको छ सुपरिवेक्षकको लागि माग सङ्ख्या चाहिँ 126 जना अनि गणकको लागि चाहिँ 3993 जना, सरी 3913 जना माग सङ्ख्या चाहिँ यस्तो रहेको छ। गणक र सुपरिवेक्षकको माग सङ्ख्या एकदमै धेरै नै रहेछ, भारी सङ्ख्यामा रहेको छ। करार अवधि चाहिँ 2.5 महिना भनिएको छ। र सेवा करारमा लिने कार्यालय सम्बन्धित जिल्ला आर्थिक गणक कार्यालयले चाहिँ यसको जिम्मा लिनेछ। र सँगसँगै सुपरिवेक्षकको लागि चाहिँ शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण यानि कि ब्याचलर पास गरेको हुनु पर्यो भने गणकको लागि चाहिँ +2 पास गरेको हुनु पर्यो। तर +2 पास गरेको मानिसले चाहिँ म्याथ विषय, गणित विषय चाहिँ लिएको हुनुपर्छ अथवा स्ट्याटिस्टिक्स लिएर पास गरेको हुनुपर्छ भन्ने पनि लेखिएको छ तलतिर यो शैक्षिक योग्यतामा चाहिँ। र श्रेणी यो सुपरिवेक्षक चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीसँग सरह त्यो सरहको तलब पाउनेछ भने गणकले चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको तलब अनुसारको तलब पाउनेछ भनेर लेखिएको छ। तलब 34,730 मासिक सुपरिवेक्षकको लागि हो भने गणकको लागि चाहिँ 32,902 मासिक तलब यो पनि लेखिएको छ। 2.5 महिना चाहिँ हाम्रो काम हुने भयो। छनौट विधि चाहिँ सर्टलिस्ट र अन्तर्वार्ताको माध्यमबाट हुनेछ भनेर भनिएको छ। लिखित मौखिक हुन्छ रे भन्ने सुनिएको छ। त्यो भएर तपाईँहरूले फर्म भर्नुहोला, दिन बाँकी छ अझै पनि। अन्य जानकारी तलतिर लेखिएको छ र नोट यो पनि पढेर सुनाइदिन्छु म हजुरहरूलाई। यस सम्बन्धी विस्तृत जानकारी राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा रहनेछ। अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजात चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्र प्रतिलिपि भनेर भनिएको छ। अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्नेछ। अन्य जानकारीमा के के लेखिएको छ सुन्नुहोस् है त। कार्यक्षेत्र सम्भव भएसम्म उम्मेद्वारले रोजेको स्थानीय तह, कामको विवरण, गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्ने। गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्ने। उमेर दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको। अनलाइन दरखास्त फारम भर्न लिङ्क दिइएको छ यहीँ तल। र काम गर्नुपर्ने अवधि चाहिँ चैत्र 26 गतेदेखि 82 चैत्र 26 गतेदेखि 83 असार 8 गतेसम्म भनिएको छ। अन्य विषयहरू कार्यालयले तोके बमोजिम हुनेछ।
आर्थिक कार्यालयले, सम्बन्धित जिल्लाको आर्थिक गणना कार्यालयले तोके बमोजिम हुनेछ भने विस्तृत विवरण चाहिँ तपाईहरुले यही www.nsonepal.gov.np यो URL type गरेर तपाईहरुले यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। र तपाईहरुको लागि यहाँनिर फोन नम्बर पनि छोडिएको छ, टेलिफोन नम्बर, यसमा फोन गरेर पनि यस बारेमा जानकारी लिन सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ 01 4100 524। यो रह्यो आजको जानकारी। हजुरहरूलाई कस्तो लाग्यो र यो फर्म चाहिँ भर्न इच्छुक व्यक्तिहरूले डेट मैले भनिदिइसकेँ, 21 दिन बाँकी छ माघ 1 गतेदेखि, यानि कि माघ 22 गतेसम्म तपाईँहरूको लास्ट डेट छ। यो प्रथम पटक प्रकाशित भएको सूचनाको लागि चाहिँ यो हो, दोस्रो पटक प्रकाशित हुन सक्छ, हुन सक्ला नसक्ला, प्रथमको लागि चाहिँ यो रहेको छ डेट। हजुरहरूले भर्नुभएको छैन भने या भर्न इच्छुक हुनुहुन्छ भने भर्न सक्नुहुन्छ। यो भिडियोको लागि यति नै। हस्, धन्यवाद।